2081 साल कार्तिक 14 गते दशरथ रङ्गशालामा लागेको नारा हो यो। साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनल खेल हेर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीकै सामुन्ने उनी विरुद्ध यस्ता नाराबाजी भए। धेरै सार्वजनिक कार्यक्रमहरूमा आजभोलि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्का नारा लाग्न थालेका छन्। 2062-63 सालको दोस्रो जनआन्दोलन सफल भएर नेपालमा गणतन्त्र स्थापना भएपछि प्रधानमन्त्री विरुद्ध सार्वजनिक कार्यक्रमहरूमा यति ठूलो रूपमा विरोध हुन थालेको धेरै भएकै छैन। 2081 साल लागेपछि त झन् यो क्रम वात्तै बढेको पाइन्छ। अहिले सरकार र नेता विरुद्ध नारा लगाउनेहरू हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, गणतन्त्र मुर्दाबाद, राजा आऊ देश बचाऊ जस्ता अराजक र उत्तेजक नाराहरू लगाइरहेका छन्।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। सेरे तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले।
खासमा किन लागिरहेको छ त जताततै यस्ता नारा? दोस्रो संविधान सभाले 2072 सालमा संविधान जारी गरेपछि नेपालमा गणतन्त्र संस्थागत भयो र तीन तहका सरकार पनि बने। नेपालमा धर्मनिरपेक्षता स्थापित भयो र समावेशी समानुपातिक व्यवस्था पनि स्थापना भयो। गणतन्त्र चाहनेका लागि गणतन्त्र आयो, नचाहनेका लागि यो एउटा राजनीतिक विषय मात्र बनिरहेको छ। संघीयता चाहनेका लागि संघीयता प्राप्त भयो, तर नचाहनेका लागि यो एउटा राजनीतिक मुद्दा बनिरहेको छ। धर्मनिरपेक्षताको पक्षपातीका लागि सकारात्मक कुरा भए पनि हिन्दू धर्म मान्नेहरू आफूहरूमाथि अन्याय गरियो कि भन्ने मानसिकतामा रहे। समावेशी समानुपातिक व्यवस्थाले योग्यताको आधारमा होइन, जात, धर्म, क्षेत्र र लिङ्गका आधारमा अवसर पाइने भयो भन्दै केही मानिस निराश बने। संविधानमा भएका यी सबै असन्तुष्टि गणतन्त्र व्यवस्था र अहिलेका प्रधानमन्त्री विरुद्ध केन्द्रित देखिन्छन्। यी असन्तुष्टि सही हुन् कि होइनन्? यसका लागि संविधानमा भएका धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र र समावेशी समानुपातिक व्यवस्थालाई तपाई कसरी लिनुहुन्छ भन्नेमा भर पर्छ। अर्को कुरा, संविधान सभाबाट संविधान बनेपछि राज्यको बढी ध्यान आर्थिक, सामाजिक र सांस्कृतिक विषयमा केन्द्रित हुनुपर्ने थियो, तर भएन। राजनीतिक दलहरूको ध्यान सरकार फेर्ने र आफू प्रधानमन्त्री हुनेमै केन्द्रित रहिरह्यो। दलहरूको त झन् भन्नै परेन। केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको ध्यान आफू प्रधानमन्त्री बन्नेमै केन्द्रित रहिरह्यो। यी तीनजना नेताले आफू प्रधानमन्त्री बन्नको लागि सरकार ढाल्ने र बनाउने हरकत गरिरहे। 2072 सालमा संविधान सभाले संविधान बनाएपछि केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा मात्रै सधैँ प्रधानमन्त्रीको कुर्सीमा छन्। सरकार त धेरैवटा बने नि, जस्तो कि 2072 सालमा संविधान जारी भएपछि केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बनिसकेका छन्, प्रचण्ड 3 चोटि र शेरबहादुर देउवा 2 पटक प्रधानमन्त्री बनेर फेरि अर्को एक पटक प्रधानमन्त्री बन्ने लाइनमा देखिरहेका छन्। तर जनताको जीवनस्तरमा केही सुधार भयो त? केही पनि भएन। अझ यसो भनौँ, खास रूपमा केही पनि भएन। विदेश जान एयरपोर्टमा लाग्ने लाइन जस्ताको तस्तै छ, अझ बढ्दो क्रममा छ। विकास निर्माण झन धीमा गतिमा छ। राष्ट्रिय गौरवका आयोजनाहरू राष्ट्रिय लज्जाको विषय बनिरहेको छ। लोकतन्त्रको आधारभूत कुराहरूमा पर्छन् आवधिक निर्वाचन, जनसहभागिता र शक्ति पृथकीकरण। नेपालमा आवधिक निर्वाचन त भइरहेको छ, वडा तहदेखि संसदसम्मको निर्वाचन समयमै भइरहेको छ, जनसहभागिता पनि राम्रै छ, तर शक्ति पृथकीकरण नि हो।
शक्ति पृथकीकरणको अवस्था साँच्चै लज्जास्पद छ भन्दा अत्युक्ति हुँदैन। दुःखका साथ भन्नै पर्छ, नेपालमा शक्ति पृथकीकरणको अवस्था कन्त बिजोग छ, हरिबिजोग छ, अझ भन्ने हो भने खत्तम छ। यो अभियोग मात्र होइन, पछिल्ला केही उदाहरण हो भन्नका लागि काफी देखिन्छ। ठुला पार्टीका अध्यक्ष वा सभापतिले वडा सदस्यदेखि सांसदसम्मलाई छानी छानी टिकट दिन्छन्। यिनीहरूले टिकट दिएका व्यक्तिहरू नै सांसद बनेर आउने हुन्। अनि गठन हुन्छ प्रतिनिधि सभा, अर्थात् नेताले छानेका मान्छेहरू मात्रै मैदानबाट अनुमोदन भएर बन्ने हो प्रतिनिधि सभा। राष्ट्रिय सभाको हालत पनि उस्तै छ, अर्थात् व्यवस्थापिका सीमित नेताहरूको नियन्त्रणमा छ। कार्यपालिकाको त कुरै छोडौँ। 2072 सालमा संविधान बनेपछि 9वटा सरकार बने। प्रधानमन्त्री हुने भाग्यमानीमा भने केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा मात्र छन्। अर्थात् कार्यपालिका पनि यी तीन नेताको मुठीभित्र छ। शक्ति पृथकीकरणको अर्को महत्त्वपूर्ण निकाय न्यायपालिका हो। तर नेपालीको दुर्भाग्य, न्यायपालिका पनि सधैँजसो नेताकै मुठीमा देखिन थालेको छ। कसरी भन्ने तपाईलाई लाग्न सक्छ। यो बुझ्न सर्वोच्च अदालतका न्यायाधीश कसरी नियुक्ति हुन्छन् भन्ने एउटा मात्रै विषय बुझे काफी हुन्छ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य उम्मेद्वारहरूको रोस्टर तयार पार्छ। न्याय परिषदले रोस्टर तयार पारेर संवैधानिक परिषदमा नामावली पठाउँछ। यसरी प्राप्त भएको नाम मध्येबाट संवैधानिक परिषदले उपयुक्त लागेका व्यक्तिहरूलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउन संवैधानिक परिषदले प्राप्त भएका नामहरूमध्येबाट उपयुक्त लागेका व्यक्तिहरूलाई सर्वोच्चको न्यायाधीश बनाउन सिफारिस गर्दै अनुमोदनका लागि संसदीय सुनवाई विशेष समितिमा पठाउँछ। यो समितिमा प्रतिनिधि सभाका 12 जना र राष्ट्रिय सभाका 3 जना सदस्यहरू हुन्छन्। संसदीय समितिको सुनवाईमा प्रस्तावित न्यायाधीशको नाम अनुमोदन भएपछि मात्रै त्यस्ता व्यक्तिलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष पठाइने प्रावधान छ। संसदीय नियुक्तिको प्रक्रियामा सहभागी एउटा निकाय संसदीय सुनवाई समिति त नेताहरूले चाहेका व्यक्ति हुने नै भए, किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू नै यो समितिमा रहन्छन्। तर अर्को कुरा, न्याय परिषद समेत राजनीतिक दलहरूको कब्जा र पकडमा छ भन्दा चाहिँ तपाईलाई आश्चर्य लाग्न सक्छ, तर तितो यथार्थ अहिले हामीमाझ यही नै छ। सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिका लागि रोस्टर तयार पार्ने र सबै तहका अदालतका न्यायाधीशहरू नियुक्तिको सिफारिस गर्ने न्याय परिषदमा 5 जना सदस्यहरू रहन्छन्। तीमध्ये कानुन मन्त्री पदेन सदस्य हुन्छन् भने प्रधानमन्त्रीले तोकेका अर्का एकजना सदस्यहरू पनि हुन्छन्। अर्थात् 5 सदस्यीय न्याय परिषदमा 2 जना त प्रधानमन्त्रीकै मान्छे हुने भए। नेपाल बारबाट जाने प्रधान न्यायाधीश वा वरिष्ठतम न्यायाधीश मध्ये एकजना प्रधानमन्त्रीप्रति सफ्ट कर्नर राख्ने व्यक्ति रहेछन् भने त प्रधानमन्त्रीले चाहेका मान्छेहरू न्याय परिषदको रोस्टरमा सोझै अगाडि आउने नै भए। त्यसपछि अर्को भूमिका भनेको संवैधानिक परिषदको हो। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख सदस्य हुन्छन् भने परिषदको अध्यक्षमा प्रधानमन्त्री हुन्छन्। अर्थात् यहाँ पनि दलहरूको प्रभुत्व कायम हुने नै भयो। यसको परिणाम कस्तो भयो भने दलहरूका कार्यकर्ता नै अन्ततः सर्वोच्च अदालतको न्यायाधीश बन्ने स्थिति आइलाग्यो र अहिले सर्वोच्चमा भएका न्यायाधीशहरू कुनै दिन यी दलकै कार्यकर्ता थिए। दुःखका साथ भन्नुपर्छ, दलकै फेरो समाउँदै न्यायालयमा आज उनीहरू आसीन छन्। जस्तो कि प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत। राउत सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष हुन्। उनी काङ्ग्रेस निकट वकिलको तर्फबाट उम्मेद्वार बनेर निर्वाचित समेत भएका थिए। काङ्ग्रेस निकट वकिलहरूको संस्था डेमोक्रेटिक लयर्स एसोसिएसनमा पनि उनको लामो आबद्धता रह्यो। हाल उनी नेपालका प्रधान न्यायाधीश छन्। सर्वोच्च अदालतकै न्यायाधीशको रोल क्रमको दोस्रो नम्बरमा रहेका न्यायाधीश हुन् सपना मल्ल प्रधान। उनी नेकपा एमालेको तर्फबाट सांसद समेत भइसकेकी व्यक्ति हुन् भने उनी नेकपा एमालेकी चिनिएकी गुनिएकी पूर्व नेता पनि हुन्। अर्का न्यायाधीश कुमार रेग्मी पनि काङ्ग्रेस निकट वकिल थिए।
न्यायाधीश हरिप्रसाद फुयाल नेकपा एमालेका पूर्व कार्यकर्ता हुन् भने अर्का न्यायाधीश सुनिल कुमार पोखरेल काङ्ग्रेसकै पूर्व कार्यकर्ता हुन्। काङ्ग्रेस निकट उनी नेपाल बार एसोसिएसनका नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको तर्फबाट पूर्व महासचिवका प्रत्याशी भएर निर्वाचित समेत भएका नेता हुन्। न्यायाधीश बालकृष्ण ढकाल एमाले पृष्ठभूमिका हुन् भने न्यायाधीश सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमान पनि हालको उच्च अदालत र तत्कालको पुनरावेदन अदालतमा नियुक्ति हुनुअघि काङ्ग्रेसका सक्रिय कार्यकर्ता थिए। तथ्यहरूले भन्छ सर्वोच्च अदालतका न्यायाधीशहरू पनि राजनीतिक दलका पूर्व कार्यकर्ता हुन्। व्यवस्थापिका नेताहरूकै नियन्त्रणमा, कार्यपालिका पनि आफ्नै र न्यायपालिका पनि नेताहरूकै भर्ती केन्द्र भएपछि कसरी हुन्छ शक्ति पृथकीकरण? किन बढ्दैन त जनतामा आक्रोश? लोकतन्त्र जोगाउने हो भने शक्ति पृथकीकरण आवश्यक छ। त्यसका लागि न्यायपालिकाबाट राजनीतिलाई सदाका लागि झिक्नुपर्छ। न्यायपालिकाबाट राजनीति झिक्न न्याय परिषद र संवैधानिक परिषदको पुनर्संरचना उत्तिकै जरुरी छ यति बेला। र अर्को कुरा, संसदीय सुनवाईका नाममा हुनेवाला न्यायाधीशदेखि संवैधानिक अङ्ग र निकायका प्रमुख र पदाधिकारीहरूको हुर्मत मात्र लिने संसदीय सुनवाई नामको अर्को बिरालो बान्ने प्रथा पनि अब हटाउनै पर्छ। राजनीतिक संस्था बाहेक राज्यका अङ्ग र निकायहरू जुन दिन राजनीतिक दबाव र प्रभावबाट मुक्त हुने अवस्था, व्यवस्था र व्यवहार बन्छ नि, हो त्यही दिन मात्र आउँछ जनताका लागि असल व्यवस्था, असल शासन र असल लोकतन्त्र। हस्त नमस्कार।